श्रम मन्त्रालयले ऐन र कानुनको आधारमा चाहिँ नि विदेश वैदेशिक रोजगारमा जाने मानिसको श्रम स्वास्थ्य परीक्षण गर्नको निम्ति कानुनले व्यवस्था गरेको संस्था श्रम मन्त्रालयले दर्ता गर्छ। मैले अस्ति भर्खर स्पेनमा एउटा चिन्ता चाहिँ नि ग्लोबल कन्फरेन्समा भाग लिएर आएँ। नर्थ र साउथको बारेमा चाहिँ कुरा उठ्यो र मैले त्यही भनेको थिएँ, तिम्रो मुलुकमा आएर चाहिँ त्यहाँबाट डेभलप कन्ट्रीमा अथवा डेभलपिङ कन्ट्रीमा हाम्रा मानिसहरू आएर श्रमिकहरू आएर पसिना बगाइरहेका छन्, तिम्रो निम्ति आएर काम गरिरहेका छन्, तिम्रो इकोनोमी बलियो बलियो बनाइरहेका छन्, तिम्रो डेभलपमेन्टलाई चाहिँ जोड गरिरहेका छन्। अनि हाम्रा मान्छेले हाम्रो के अरे पैसा तिरेर आउनुपर्ने, आउने मजदुर त कमसेकम तिम्रो चाहिँ सहयोग गरिदिनु पर्यो, उनको त कमसेकम यहाँको चाहिँ ह्युमन राइट्स हेर्नु पर्यो। त्यो हामी अन्तर्राष्ट्रिय प्लेटफर्ममा हामीले आवाज उठाइरहेका छौँ। श्रमिकले भोलि बाहिर जाँदाखेरि कुन कुन क्षेत्रमा कुन कुन देशमा जाँदाखेरि कति एक्चुअल कस्ट बिहोर्ने, त्यहाँ त सबै कुरा आएको छ। रोजगार के भन्छ डिमान्ड आउने बेलामा चाहिँ प्लेनको टिकट कसले बिहोर्ने, स्वास्थ्य कसले बिहोर्ने, सामाजिक सुरक्षाको दायित्व कसले बिहोर्ने, बोर्डको पैसा त्यो सबै आएको हुन्छ। त्यो अवस्थामा चाहिँ नि अनि एउटै शब्द के हुन्छ भने सेवा शुल्क कति लिने।
तर हामीले यो विषयलाई किन सम्बोधन गर्न सकिरहेको छैनौँ, किन युवाहरूलाई नेपालमै काम गर्ने वातावरण दिन सकिरहेको छौँ, त्यसका लागि अलिकति हामीले छलफल गर्नुपर्नेछ। हामीले हाम्रा श्रमजीवीहरूलाई कति ज्याला दिन्छौँ? 17,300, 10,820 आधारभूत तलब र 17,300ले श्रमिक पालिन सक्छ र उसले एउटा परिवार पाल्न सक्छ। र त्यो 17,300 हामीले लागू गर्दाखेरि पनि कति संस्थाले कति कार्यरत क्षेत्रमा कार्यस्थलमा त्यो लागू भइरहेको छ। त्यो
युवाहरूको त्यहाँ डायलिसिस भइरहेको छ। यो सब अहिले त हामीलाई थाहा छ त्यो यो डेथ ट्र्यापबाट हामी कसरी बचाउन सक्छौँ। भर्खर मात्रै हामीले चिन्त्याएर नेपालका विज्ञ चाहिँ विशेषज्ञहरू यो विषयमा चाहिँ के हो त भनेर हामीले नेपालका विज्ञ विशेषज्ञहरूको एउटा टिम बनायौँ। करिब करिब 26 जना डक्टरहरू चाहिँ सबै सेक्टरका डक्टरहरू, जम्मै स्पेसलिस्ट डक्टरहरूलाई राखेर हामीले के छ त्यो कुराहरू चाहिँ के गर्नुपर्छ, हामीले कसरी हामीले इकोसिस्टम बनाउने, त्यो श्रमिक यहाँबाट जानुभन्दा पहिले उसको स्वास्थ्यको चाहिँ सही के छ त्यसको स्क्रिनिङ गर्नेदेखि लिएर अनि उसको चाहिँ त्यहाँ जतिसम्म काम गर्छ फर्केर आउन्जेलसम्म त्यसको हेल्थको ट्र्याकिङ कसरी गर्ने। हामीले वैदेशिक रोजगारी बोर्डबाट चाहिँ नि के भनेको छौँ भने के चलाउने, टेलिमेडिसिन चलाउने भनेर। त्यो टेलिमेडिसिनको त्यहाँ पहुँच कसरी छ, त्यो टेलिमेडिसिनको फेसिलिटीमा त्यो श्रमिक चाहिँ नि पहुँच कसरी छ, त्यो कसरी त्यसलाई चाहिँ के भन्नुहुन्छ त्यो फ्रेमवर्कमा राख्ने, यो सबै कुरालाई कसरी गर्न सकिन्छ भने विज्ञहरूले एउटा के भन्छ भने प्रतिवेदन दिइरहेको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ नि हामी अगाडि बढ्न तयार छौँ। किनभने सबभन्दा पहिलो कुरो त्यो इकोसिस्टम बनाउने कुराहरू छन्। त्यहाँ नयाँ नयाँ चाहिँ के भन्छ भने च्यालेन्जहरू आएको छन् हेल्थ सेक्टरमा, नयाँ नयाँ कुराहरू आएको छन्। हामी सबैलाई थाहा छ मान्छे यहाँ छैन, मान्छे जुम्ला र हुम्लामा छ, उसको स्वास्थ्य परीक्षण रिपोर्ट यहाँ तयार छ। यो हो कि होइन भन्नुहोस् तपाईँहरू चाहिँ। अनि कहाँ छौँ हामी? अनि यहाँ नीति नियमका कुरा गरिदिने, नियम त छ नि, नीति पनि त छ नि, नैतिकता कहाँ छ? हेल्थ ट्र्याप, अर्को डेप्ट ट्र्याप। मैले डेथ ट्र्याप र डेप्ट ट्र्याप भनेको थिएँ। हो, त्यही डेप्ट ट्र्याप भनेको अहिले मिश्राजीले देखाएको मान्छे भनेको डेप्ट ट्र्यापमा परे मान्छे, ऋणको सञ्जालमा परे मान्छे। व्यवसायी साथीहरू यहीँ हुनुहुन्छ, त्यहाँ भर्खर जानुभयो के अरे अध्यक्षता। यहाँ धेरै लामो कुरो उठेको छ नि। श्रम मन्त्रालयले ऐन र कानुनको आधारमा चाहिँ नि विदेश वैदेशिक रोजगारमा जाने मानिसको श्रम स्वास्थ्य परीक्षण गर्नको निम्ति कानुनले व्यवस्था गरेको संस्था श्रम मन्त्रालयले दर्ता गर्छ। जबकि स्वास्थ्य मन्त्रालय स्वास्थ्य सम्बन्धी स्वास्थ्य मन्त्रालय हेर्ने हो नि त, त्यहाँ श्रम मन्त्रालयले दर्ता गर्छ। त्यो स्क्रिनिङ चाहिँ त्यहाँकै स्वास्थ्य संस्था के भन्छन् त्यहाँ। अनि किन गर्छ भने भोलि वैदेशिक रोजगारमा जाने मानिसको स्वास्थ्यमा कुनै समस्या पर्यो या त्यो संस्थाले चाहिँ उसले जाँच गरेर त्यो भोलि फर्केर आउनुपर्ने अवस्था भने त्यो संस्था रेस्पोन्सिबल हुन्छ, उसलाई कारवाही गर्ने अधिकार श्रम मन्त्रालयलाई हुन्छ, उसलाई बन्द गर्ने अधिकार श्रम मन्त्रालयलाई हुन्छ। तर अब यहाँ चाहिँ कैयौँ चाहिँ के भन्छ भने ठुल्ठुलो अस्पतालले चाहिँ यो काम गरिरहेका छन्। त्यो भोलि त्यहाँ बदमासी भयो भने त्यो श्रम मन्त्रालयले कहाँबाट त्यसलाई कारवाही गर्न सकिन्छ?
यो सबै ज्यादा के अरे बेथिति र बेकायदाको बारेमा हामीले यहाँ अध्ययन गरेका छौँ। यो सबै कुरा राम्रो हिसाबले आएको छ। त्यसैले डेप्ट ट्र्यापको बारेमा पनि अहिले म भन्दै थिएँ, त्यहाँ रोजगारदाताले दुई किसिमको चाहिँ रिक्रुटमेन्ट हुन्छ। विशेष गरी ट्रेड युनियनका साथीहरूले मैले त्यही भन्न खोजिरहेको छु। आइएलओ यहाँ हुनुहुन्छ, आइएलओको प्रतिनिधि हुनुहुन्छ, आइएमको प्रतिनिधि हुनुहुन्छ, आखिर के छ त? नेपाल सरकारले गर्ने बाइल्याटरल एग्रिमेन्टमा हामीले के भने एथिकल रिक्रुटमेन्ट, हिजो पनि कुरा भएको थियो, एथिकल रिक्रुटमेन्ट उहाँले राख्नु भएको थियो। एथिकल रिक्रुटमेन्ट र चाहिँ त्यहाँबाट चाहिँ नि employer based, employer payment based चाहिँ त्यहाँ चाहिँ नि रोजगारदाताको हिसाबमा हाम्रो प्रयास रहन्छ। मैले अस्ति भर्खर स्पेनमा एउटा चाहिँ त्यहाँ चाहिँ नि ग्लोबल कन्फरेन्समा भाग लिएर आएँ। नर्थ र साउथको बारेमा चाहिँ त्यहाँ कुरा उठ्यो र मैले त्यही भनेको थिएँ, तिम्रो मुलुकमा आएर चाहिँ त्यहाँबाट डेभलप कन्ट्रीमा अथवा डेभलपिङ कन्ट्रीमा हाम्रा मानिसहरू आएर श्रमिक आएर पसिना बगाइरहेका छन्, तिम्रो निम्ति आएर काम गरिरहेका छन्, तिम्रो इकोनोमी बलियो बनाइरहेका छन्, तिम्रो डेभलपमेन्टलाई चाहिँ जोड गरिरहेका छन्। अनि हाम्रा मान्छेले हाम्रो के अरे पैसा तिरेर आउनुपर्ने, आउने मजदुर त कमसेकम तिम्रो चाहिँ सहयोग गरिदिनु पऱ्यो, उनको त कमसेकम यहाँको चाहिँ ह्युमन राइट्स हेर्नु पऱ्यो। त्यो हामी अन्तर्राष्ट्रिय प्लेटफर्ममा हामीले आवाज उठाइरहेका छौँ। तर यथार्थ कुरो के छ भन्नु चाहिँ नि अहिले पनि कुरा उठ्यो, मलेसियासँग नेपाल सरकारले चाहिँ नि फ्री भिसा फ्री टिकट भन्ने हिसाबले चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ। अनि त्यहाँ चाहिँ अहिले मलेसियामा 7 लाख नेपाली काम गरेका छन्, जम्मा 15,000 मानिस चाहिँ त्यहाँ फ्री भिसा फ्री टिकटमा देखियो। यसको चाहिँ नि हामीले यथार्थ रियलिस्टिक हिसाब किताबबाट हामीले हेर्ने कि नहेर्ने, किनभने सिम्पल कुरा के छ भने रिक्रुटमेन्ट भनेको चाहिँ नि फ्री हुँदैन, कस्ट कसैले कसैले बिहोर्ने पर्ने हुन्छ। खालि के भने रोजगारदाताले बिहोर्ने कि श्रमिकले बिहोर्ने, यति मात्र कुरा हुन्छ। त्यहाँ रोजगारदाताले बिहोर्ने डिमान्डमा रोजगारदाताले बिहोर्ने, श्रमिकले बिहोर्ने डिमान्डमा श्रमिकले बिहोर्ने भन्ने कुरो चाहिँ नि यो बडा स्पष्ट कुरा हुन्छ त्यहाँ। अब सवाल के छ भने कति बिहोर्ने, रोजगारदाताले बिहोर्ने कुरामा उसको खर्च बिहोरेर अनि जसले चाहिँ उसलाई मान्छे पऱ्यो, हाम्रो भाषामा भन्यो भने मलाई एकजना मान्छे चाहिएको छ भोलि एकछिनलाई मेरो गाडी चलाउनुलाई, ल मिश्राजी मलाई एउटा गाडी एउटा मान्छे पठाइदिनुहोस्, लाग्ने खर्च म दिन्छु भन्ने एउटा कुरा भयो। तपाईँ एउटा मान्छे पठाउनुहोस्, जागिर म दिन्छु, आउने खर्च तपाईँ बेहोर्नुहोस्, अर्को कुरा भयो। यही नै हो त्यो त्यहाँ रिक्रुटमेन्टको यही दुईवटा कुरा हो। यो दुईवटा कुरामा चाहिँ नि स्पष्ट रूपमा चाहिँ के छ भने मैले ल्याउने सम्पूर्ण खर्च बेहोर्छु, तपाईँ मान्छे पठाइदिनुहोस् भनेको चाहिँ नि इम्प्लोयर बेस्ड भयो। म जागिर दिन्छु, तपाईँ मान्छे पठाइदिनुहोस्, आफ्नो खर्चमा आउँछ भनेको इम्प्लोइ बेस्ड भयो। यो दुईटामा चाहिँ के छ भने कति त श्रमिकले भोलि बाहिर जाँदाखेरि कुन कुन क्षेत्रमा कुन कुन देशमा जाँदाखेरि कति एक्चुअल कस्ट बेहोर्ने, त्यहाँ त सबै कुरा आएको छ। रोजगार के भन्छ डिमान्ड आउने बेलामा चाहिँ प्लेनको टिकट कसले बेहोर्ने, स्वास्थ्य कसले बेहोर्ने, सामाजिक सुरक्षाको दायित्व कसले बेहोर्ने, बोर्डको पैसा त्यो सबै आएको हुन्छ। त्यो अवस्थामा चाहिँ नि अनि एउटै शब्द के हुन्छ भने सेवा शुल्क कति लिने, अर्कैको भनेको सेवा शुल्क पाऊ, सेवा शुल्क कति दिए, किनभने व्यापार व्यवसाय भनेको स्वाभाविक कुरा हुन्छ, त्यो च्यारिटी हुँदैन, त्यो कति हुन्छ। त्यही विषयमा अहिले व्यवसायीहरूले कुरा गर्नुभयो, यहाँ पनि आफ्नो कुरा राख्नुभयो, उहाँले पनि कुरा राख्नुभयो। उहाँहरूको भनाइ के छ भने करिब करिब संसारभरिको एउटा प्र्याक्टिस छ, एक महिना बराबरको तलब जो छ त्यो बराबर सेवा शुल्क हुनुपर्छ भन्ने उहाँहरूको भनाइ छ।
सबभन्दा पहिला त संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी यो नेपालको समग्र ट्रेड युनियन आन्दोलनको एउटा मियो हो र यसले सबै ट्रेड युनियन महासङ्घहरूको नेतृत्व गर्ने नेतृत्वदायी एउटा एपेक्स बडी अम्ब्रेला अर्गनाइजेसन हो र यसले साझा एजेन्डाहरूमा एउटा कमन प्लेटफर्मको रूपमा विगत एक दशकभन्दा बढी समयदेखि क्रियाशील छ र यस अर्थमा यसले लगभग 20 लाख श्रमजीवीहरूको प्रतिनिधित्व पनि गर्दछ, प्रत्यक्ष प्रतिनिधित्व गर्दछ र समग्र रूपमा मुलुकभरिको श्रमिकजीवीहरूको एउटा प्रतिनिधि संस्थाको रूपमा यो रहेको विषय मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले धेरै एउटा पेचिला विषयहरू दुईजना हाम्रा लेबनान र इजरायलमा रहेर काम गर्नुभएका युवाहरूले आफ्नो अनुभव सुनाउनुभयो र यो अनुभव सुन्दै गर्दा अत्यन्त पीडादायी छ र यो वैदेशिक रोजगार आप्रवासन हाम्रो रहर हो कि बाध्यता हो, रहर हो कि कहर हो, कहर हो। हिजो एउटा यस्तो बेला थियो जति बेला एउटा रहरको विषय हुन सक्थ्यो वैदेशिक रोजगारी।
आप्रवासन एउटा रोजगारीको एउटा रहरको विषय थियो भने पछिल्लो समय एउटा कहरको विषय हुँदै गइरहेको छ। हामीले मुलुकमा राजनीतिक परिवर्तन गऱ्यौँ र पछिल्ला प्रत्येक सङ्घर्षपछि सामाजिक परिवर्तनहरू गऱ्यौँ, तर मुलुकले यो आर्थिक रूपान्तरण, आर्थिक परिवर्तन गर्न नसक्दा अघि हाम्रा साथीले, एकजना वक्ता साथीले भन्नुभयो जस्तै हाम्रा युवाहरू कामको खोजीमा विदेशमा 40-50 डिग्रीको तापक्रममा श्वास प्रश्वास गर्ने एउटा समस्या समेत भोगेर कामहरू गर्नु परिरहेको छ, मरुभूमिमा भिड्नु परिरहेको छ र यो अत्यन्त पीडादायी अवस्था छ। यसले हामीसँग विभिन्न खालका सामाजिक विकृतिहरू र घरेलु विकृतिहरू निम्त्याइरहेको छन् र यो एउटा हाम्रो टटकारो समस्या हो र यस बीचमा हामीले यसका निदान खोजिरहेका छौँ। यही निदान खोज्ने क्रममा मलाई यो कार्यक्रमको आयोजना भएको मैले अनुभूति गरेको छु। हामीसँग नीति छ, हामीसँग कानुन छ, ऐन छ, नियमावली छ, हामीसँग विभिन्न खालका यसमा काम गर्ने संरचनाहरू पनि छन् र हामीले विभिन्न खालका अध्ययन पनि गरेका छौँ, अनुसन्धान पनि गरेका छौँ र हामी धेरै संस्थाहरू, सरकार होलाहरू, चाहे सरकार होस्, चाहे ट्रेड युनियन होस्, चाहे सिएसओ होस् र विभिन्न सङ्घ संस्थाहरू हामी 20औं वर्षदेखि यसमा क्रियाशील पनि छौँ। तर मुद्दा जहाँको तै छ, समस्या जहाँको तै छ। जुन ढङ्गले यसको सम्बोधन हुनुपर्थ्यो, जुन ढङ्गले यसको रेस्पोन्स हुन पर्थ्यो, त्यो किन हुन सकिरहेको छैन? चिन्ता हामी सबैले, सरकारले पनि चिन्ता गरिरहेको छ, माननीय मन्त्रीज्यूले पनि चिन्ता गरिराख्नु भएको छ, सचिवज्यूको पनि चिन्ता छ, हामी ट्रेड युनियन कर्मीहरू पनि चिन्ता गरिरहेका छौँ, नागरिक समाज पनि चिन्ता गरिरहेको छ, समग्र पत्रकार र श्रमजीवीहरू चिन्ता गरिरहेको छन्। तर सबै चिन्ताका बीच किन यो सधैँ चिन्ता नै बनेर रहिरहेको छ? त्यस कारणले गर्दाखेरि अब म के भन्छु भने हामीलाई मुद्दा थाहा छ, समस्या थाहा छ र गर्नुपर्ने विषयहरू पनि थाहा छ, तर समस्या कहाँ छ? हाम्रो काम गर्ने प्रक्रियामा छ कि, हाम्रो सिस्टममा छ कि, हाम्रो सुशासनमा छ कि, गुड गभर्नेन्समा छ कि? अब हामीले त्यसको खोजी गर्नुपर्ने अवस्थाहरू छ। किन हामीले रिजल्ट निकाल्न सकिरहेका छैनौँ? किन अहिले पनि वास्तवमा थुप्रै युवाहरू हुन चाहिँ यसलाई अलिकति के अरे अतिरञ्जित ढङ्गबाट पनि यो विषयलाई उछाल्ने गरिएको छ। कहिलेकाहीँ यो विषय जरुर हो, तर हामीले यो विषयलाई किन सम्बोधन गर्न सकिरहेको छैनौँ? किन युवाहरूलाई नेपालमै काम गर्ने वातावरण दिन सकिरहेको छौँ? त्यसका लागि अलिकति हामीले छलफल गर्नुपर्नेछ। हामीले हाम्रा श्रमजीवीहरूलाई कति ज्याला दिन्छौँ? 17,300, 10,820 आधारभूत तलब र 17,300ले श्रमिक पालिन सक्छ र उसले एउटा परिवार पाल्न सक्छ। र त्यो 17,300 हामीले लागू गर्दाखेरि पनि कति संस्थाले कति कार्यरत क्षेत्रमा, कार्यस्थलमा त्यो लागू भइरहेको छ, त्यो पीडादायी विषय हो। हामीले लिभिङ वेज दिन सकिरहेका छैनौँ, हामीले हाम्रा श्रमिकहरूलाई हामीले सामाजिक सुरक्षामा जोड्न सकिरहेका छैनौँ। र अर्को विषय छ, मर्यादाको विषय छ। कार्यस्थल सुरक्षित छैन, लैङ्गिक दृष्टिकोणले त्यो सुरक्षित छैन, व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको दृष्टिकोणले सुरक्षित छैन, विभेदको हिसाबले सुरक्षित छैन, सामाजिक सुरक्षाको हिसाबले सुरक्षित छैन। हामीले जबसम्म हाम्रो कार्यस्थललाई सुरक्षित बनाउन सक्दैनौँ, जबसम्म हामीले हाम्रो कार्यस्थललाई मर्यादित बनाउन सक्दैनौँ, हामीले काम र रोजगारीलाई मर्यादित बनाउन सक्दैनौँ, डिसेन्ट बनाउन सक्दैनौँ, हामीले हाम्रा युवाहरूलाई कसरी रोक्न सक्छौँ? वास्तवमा बाहिर जाने जुन किसिमको लर्को छ, वास्तवमा कामकै लागि मात्र पनि छैन। एउटा हामीसँग एउटा अस्ति एकजना रोजगारदाताले भन्नु पर्थ्यो, हाम्रो यथार्थ के हो भने एउटा घरबाट बाबु काम गर्ने मान्छे खोज्न दिन बिहान निस्किन्छ, अनि त्यही घरमा चाहिँ छोरा चाहिँ के भने कागजपत्र लिएर दिनभरि काम खोज्न निस्किन्छ। बाबु कामदार खोज्न निस्किने, बाबु छोरा चाहिँ काम खोज्न निस्किने एउटा प्रवृत्ति छ। काम खोज्ने र काम गर्नेहरूको बिचमा हामी किन समायोजन गर्न सक्दैनौँ? किन त्यसलाई हामीले जोड्न सक्दैनौँ? हाम्रो शिक्षामा हामीले किन प्रविधिलाई जोड्न सकेनौँ? किन व्यवसायलाई जोड्न सकेनौँ? इजरायलले त्यो खालको किसिमको चाहिँ के भने शिक्षा नीति लिन सक्ने, सिस्टम लिन सक्ने, हामीले किन लिन नसक्ने? धेरै छलफलका विषय हुन सक्छन्। यो थोरै समयमा हामीले ती विषयहरूलाई सम्बोधन गर्न सक्दैनौँ। त्यस कारणले म यति मात्र भन्छु, अब छलफल अलि फरक ढङ्गले गरौँ। समस्या छ, तर अब समस्याको निराकरण के 1 2 3 भनेर निराकरणको दिशामा कसले गर्ने? सरकारले के गर्ने, ट्रेड युनियन कर्मीले के गर्ने, सिएसओले के गर्ने, अरू अर्गनाइजेसनहरूले के गर्ने भन्ने ढङ्गबाट अब काम सुरु गरौँ, योजनाबद्ध ढङ्गबाट। यसको लागि म के भन्न चाहन्छु भने जबसम्म हामीले ऐन कानुनको समस्या होइन म भन्दिनँ, श्रम कानुनको समस्याहरू छैन, तर जब नीतिको समस्या छैन, जबसम्म त्यो श्रम नीति र श्रम कानुन लागू हुँदैन, त्यो लागू नहुँदाखेरिको समस्या हो। हामीलाई विडम्बना छ, कानुन हामीले बनाएका छौँ, सबै स्टेक होल्डरहरू बसेर कानुन बनाएका छौँ, तर त्यो कानुन लागू गर्नको लागि हामीले फेरि डिमान्ड गर्नुपर्ने परिस्थिति छ। कानुन लागू गर्दै भनेको छ, हामी सबैले श्रम मापदण्ड बनाएका छौँ, त्यो श्रम मापदण्ड न्यूनतम ज्याला लागू गर भनेर, सामाजिक सुरक्षा लागू गर भनेर फेरि आन्दोलन गर्नुपर्ने स्थिति छ। यो अहिले हाम्रो लागि विडम्बना हो। त्यस कारणले गर्दाखेरि यो परिस्थितिलाई अब हामीले कसरी चेन्ज गर्ने, कानुनलाई कसरी चाहिँ के भने सरकार कसरी स्ट्रङ बन्ने, कसरी हाम्रो निरीक्षण प्रक्रियालाई के भनेदेखि के अनुगमन प्रक्रियालाई चाहिँ हामीले के सशक्त बनाउने, त्यसलाई कसरी प्रभावकारी बनाउने र सबैले एउटा वाचडगको रूपमा ट्रेड युनियन, सिएसओ लगायत सबै समग्र अर्गनाइजेसनले कसरी वाचडगको रूपमा कामहरू गर्न सक्ने, अब त्यो दिशामा छलफल गरौँ भन्ने मलाई लाग्छ। त्यस हुनाले म के भन्छु भने यसको एउटै ओखती हो, अब हामीले आन्तरिक रोजगारी प्रवर्धन गर्नुपर्छ। हामीले आन्तरिक रोजगारीलाई हामीले के भने को सम्भावनाको खोजी गर्नुपर्छ। हो, निश्चित रूपमा युरोप अमेरिकाले रोजगारी सबैलाई रोजगारी दिन सकेको छैन, हामीले दिन सक्दैनौँ। हामीले स्वरोजगारीका कार्यक्रमहरू ल्याउन सक्नुपर्छ। हामीले कसरी इन्फर्मल इकोनोमिक र औपचारिक इकोनोमीलाई चाहिँ कसरी गर्न सक्ने, कसरी राष्ट्रिय गुरु योजनाहरू, हामीसँग बजेट छ, हामीसँग कार्यक्रम छ, हामीसँग सबै कुरा छ, पूर्वाधार छ, तर त्यो कामहरू भइरहेको छैन। कसरी त्यसलाई चाहिँ के भने रेगुलराइज गर्ने र कसरी चाहिँ रोजगारीको अवस्थाहरू सिर्जना गर्ने भन्ने बारेमा अब हामीले छलफल गर्नुपर्छ। जब यहाँ रोजगारीको अवसरहरू बढ्न थाल्छ, जब हामीले सिपयुक्त हाम्रा श्रमिकहरूलाई, हाम्रा चाहिँ के युवाहरूलाई चाहिँ सिपयुक्त र योग्यतायुक्त क्षमतायुक्त बनाउँछौँ, त्यति बेला स्वत माइग्रेसन सेफ माइग्रेसनमा परिणत हुन्छ। हाम्रा कानुनहरू लागू हुने अवस्था सिर्जना हुन्छ। विडम्बना, हामीले न्यूनतम ज्याला भन्छौँ, एउटा श्रमिक काम नपाएर 6000 रुपियाँ काम गर्न तयार हुन्छ, 10,000 सोसल सेक्युरिटी बिना काम गर्न तयार हुन्छ, अनि हामीले कसरी कानुनहरू लागू गर्न सक्छौँ? त्यस कारणले गर्दाखेरि मिनिमम स्ट्यान्डर्ड भनेको मिनिमम स्ट्यान्डर्ड हो, त्यो कुनै पनि हालतमा लागू हुनुपर्छ। त्यसको लागि सरकारले कमिटमेन्ट गर्नु पर्यो, त्यसको लागि मन्त्रीज्यूले कमिटमेन्ट गर्नु पर्यो, सरकारले कमिटमेन्ट गर्नु पर्यो र यसमा चाहिँ हामी सम्झौता गर्दैनौँ, यसमा नेगोसिएसन हुँदैन, कुनै पनि कम्प्रोमाइज हुँदैन भन्ने ढङ्गबाट हामी जान सक्नु पर्यो। विडम्बना, प्राइभेट सेक्टरले दिएन, प्राइभेट सेक्टरले दिएन, तर सरकारले कहाँ दिएको छ त? सरकारले नै सामाजिक सुरक्षामा हाम्रा के अरे हामीले हाम्रा साथीहरूलाई जोड्न सकेको छैन, अनिखेरि के भनेदेखि करारहरूलाई जोड्न सकेको छैन, सरकारकै अन्तर्गत रहेका चाहिँ अर्गनाइजेसनहरूले न्यूनतम ज्यालालाई के अरे सम्बोधन गर्न सकेको छैन, अनि कसरी प्राइभेटले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ? त्यस कारणले पहिला सरकारले आफ्नो ठाउँमा त्यसलाई पुरा गरौँ, त्यसपछि प्राइभेट अर्गनाइजेसनलाई हामीले त्यो ठाउँमा लिएर आउँ र अरू अर्गनाइजेसनलाई लिएर आउँ, बाध्यकारी बनाउँ। त्यो बाध्यकारी बनाउने ठाउँमा हामी सँगसँगै हिँडौँ, चाहे को उपभोक्ता, को नागरिक समाज, को ट्रेड युनियन कर्मी, को सरकार, को रोजगारदाता, हामी सबै हिँडौँ। हामीले एकले अर्कोलाई दोष लगाएर मात्र पनि, हामीले एकले अर्कोलाई के भने आक्षेप लगाएर मात्र पनि समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि हिजो एनएनएसएमले एउटा राम्रो कार्यक्रम गरेको थियो, इथिकल रिक्रुटमेन्ट। इथिकल रिक्रुटमेन्टका कुरा गर्दै गर्दा, इथिकल माइग्रेन्टका कुराहरू गर्दै गर्दाखेरि हामी सबै इथिकल बन्ने कि नबन्ने? हामी सबै इथिकल बन्नु पर्यो, हाम्रो बिजनेस बन्नु पर्यो। परिस्थिति कस्तो छ भने अहिले बिजनेसको परिस्थिति मैले भन्ने गरेको छु, परिस्थिति कस्तो छ भने एउटा रोजगारदाता, एउटा व्यवसायीले आज 10 वर्ष अगाडि एउटा काम सुरु गर्छ, अनिखेरि उसले के अरे 10 वर्षको बिचमा देशभरि आफ्नो व्यवसाय फैलाउँछ, अरबौँ कमाउँछ, करोडौँ कमाउँछ र धेरै आउटलुकहरू बनाउँछ, तर विडम्बना उसको कार्यस्थलमा त्यहाँ श्रमिकहरूले न्यूनतम ज्याला पाइरहेको हुँदैन, त्यहाँ सामाजिक सुरक्षा पाइरहेको हुँदैन, न्यूनतम काम गर्ने स्ट्यान्डर्ड लागू भइरहेको हुँदैन, अनि न उसले रेभिन्यू तिर्छ, अनिखेरि न उसले के भने श्रमिकलाई चाहिँ न्यूनतम ज्याला दिन्छ, तर उसले करोडौँ अरबौँ चाहिँ चन्दा दिइरहेको हुन्छ। रेभिन्यू नतिर्ने अनि श्रमिकलाई के भने न्यूनतम के अरे ज्याला नदिने, अनि उसले चाहिँ के भने कसरी चाहिँ करोडौँ अरबौँ चाहिँ के भने के अरे ऊ दिन चन्दा दिने क्षमता राख्न सक्छ? त्यस कारणले गर्दाखेरि यसको खोजी हुनुपर्छ। यस्तो यो ढङ्गबाट अब आगामी दिनमा हामीले छलफल गर्न सक्यौँ भने साँचो अर्थमा यो सुरक्षित आप्रवासनको आधार, सूचना सिप सहितको रोजगार र यसको जुन अर्थ रहन्छ। र अन्तमा मलाई खुसी लागेको छ, मन्त्रीज्यूले अहिले हामीले अघिल्लो राष्ट्रिय श्रम सल्लाहकार परिषदको मन्त्रीज्यू नै हुनुहुन्थ्यो र जेटिसिसीको तर्फबाट मैले प्रस्ताव गरेको थिएँ, हामीले एउटा श्रम तथा रोजगार सम्मेलन गरौँ, रोजगार केन्द्रित सम्मेलन गरौँ, श्रम केन्द्रित सम्मेलन गरौँ। ग्याप कहाँ छ? हाम्रो संरचनामा छ कि नीतिमा छ कि हाम्रो कार्यशैलीमा छ? कहाँ ग्याप छ खोजौँ र त्यसको लागि हामीले एउटा रोजगारलाई केन्द्रित हुने गरिकन हामी एउटा बृहत राष्ट्रिय सम्मेलन गरौँ र त्यसपछि एउटा के भने एक दशक हामीले आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने भन्ने रोजगारी दशकको एउटा जुन किसिमको चाहिँ अभियान सुरु गरौँ भन्ने सन्दर्भमा मन्त्रीज्यू कन्भिन्स हुनुभएको छ। समग्र उहाँले कमिटी बनाइसक्नु भएको छ, कार्यक्रम अगाडि बढेको छ र आईएलओको डिजी पनि आउँदै हुनुहुन्छ। र हामीले यसै बिचमा हामीले के भने अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो इमेज बिल्डिङको लागि अन्तर्राष्ट्रिय रूपमा पनि हामी अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मापदण्डप्रति पनि हामी संवेदनशील छौँ भन्ने देखाउनको लागि हामीले केही आईएलओ कन्भेन्सनहरू पारित गर्नुपर्नेछ। कन्भेन्सन 87 र खास गरी कन्भेन्सन 81 जसले चाहिँ लेबर इन्सपेक्सनको कुरा गर्छ र जसले यो रोजगारी र वैश्विक रोजगारीलाई इन्सपेक्सन गर्नुको लागि पनि त्यो जरुरी छ। प्रोटोकल 29 लगायत हामीले 5 9 नौवटा हामीले पाइपलाइनमा राखेका छौँ र कम्तीमा पनि कानुन 87लाई हामीले डिजी आउँदै गर्दा हामीले यहाँ यसलाई पारित गरेर हामी यो मुलुकको र अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मापदण्डप्रति हामी संवेदनशील छौँ, गम्भीर छौँ भन्ने एउटा सन्देश दिन सकौँ। यही भनाइ राख्दै मलाई यो अवसर दिनुभएकोमा आयोजक मित्रप्रति हार्दिक आभार व्यक्त।